पशुपतिनाथको परिचय अर्जुन धारा जलेश्वर धाममा टाढा टाढाबाट सम्मान व्यक्त गर्दछु।
यो यता चाहिँ कताको टोली हो यो?
त्यसै गरी श्रद्धालु भक्तजनहरूकै सहयोगको लागि धारा जलेश्वर धाम प्रवेश गर्ने मार्गमा सहयोग होस् भनेर शनेश्वरी बजारदेखि धाम प्रवेशको मार्गमा त्यही अनुसार हजुरहरूले सम्पूर्ण सहयोगी दाता महानुभावहरूलाई विशेष धन्यवाद दिन चाहन्छु।
हामी यस्तो छिटो
यी शुभनामहरू उपलब्ध गराएर सहयोग गर्नुभएको बाटोमा उहाँहरूले सवारी साधनलाई हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
सफा गर्ने बेला भएको
हाम्रो हनुमानजी
कामहरू अघि बढाइरहनु भएको छ। दानपेटिकाहरूमा गएर नै ती शुभनामहरू उद्घोष गर्ने क्रमलाई मैले निरन्तर रूपमा अघि बढाइरहेको छु। त्यसै गरी आनन्द गौतमको रहनु भएको छ। दानपेटिका 21मा बढाउन चाहनुहुन्छ भने आफ्ना शुभनामहरू लेखाइ पशुपतिनाथको परिचय अर्जुन दानपेटिका 21मा प्राप्त शुभनामहरू यस प्रकार रहेको छ। सरस्वती चौधरीबाट 105 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी हेम कुमारी विष्ट अन्य दानवीर दाता महानुभावहरूका शुभनामहरू हामी क्रमशः क्रमशः वाचन गर्दै जानेछौँ। सम्पूर्ण दानवीर दाता महानुभावहरूलाई एकमुष्ट रूपमा अर्जुन
र पानी।
यो गर्मीको मौसममा गर्नुभएको छ। पाँच बच्चाले पनि यो काममा सहयोग गर्दै गर्दा आज पूर्वको पशुपतिनाथको परिचय अर्जुनधारा जलेश्वर धामले आफ्नो छुट्टै इतिहास र पहिचान बनाउन सफल भएको छ। आगामी दिनहरूमा पनि यहाँहरूका सहयोगले सोमबारका दिन बिहान 7 बजे विश्वकै प्रथम महिला जगतगुरु शङ्कराचार्य पीठाधीश हेमानन्द गिरिजीलाई अर्जुनधारा जलेश्वर धामको तर्फबाट अभिनन्दन गरी कार्यक्रम समितिबाट 110, कुसुम पुरानी उमा पुरानी कानुन 105, सङ्गीता राय एकाउन्नबाट 55, 155, पवन दुर्गानाथ 10, 10बाट 110, दुर्गाबहादुर बस्नेत 105 रुपियाँ सहयोग गर्नुभएको छ।
चढेछ त।
सम्पूर्ण दानपेटिका 21मा शुभनामहरू लेखाइ सहयोग गर्नुहुने सम्पूर्ण दानवीर दाता महानुभावहरूलाई हामी अर्जुनधारा जलेश्वर धामको तर्फबाट हार्दिक धन्यवाद सहित आभार प्रकट गर्न चाहन्छौँ। दानपेटिका 21मा
ॐ नमः शिवाय।
दानपेटिका 23मा भएको छ। त्यसै गरी पदमबहादुर बुढाथोकी सुन्दर हरैचा मोरङबाट 105 रुपियाँ सहयोग गर्नुभएको छ।
होइन, त्यो यतातिर जताभावी राखेकोलाई हौ।
त्यसै गरी पदम कुमार छ। ती दानपेटिकामा यहाँहरूले लेखाउनु भएका ती शुभनामहरू हामी क्रमशः क्रमशः उद्घोष गर्दै जानेछौँ। कृपया श्रद्धालु भक्तजनहरू उदासीन नलाग्नुहोस्। धामका जुनै पनि ठाउँमा रहेका दानपेटिकामा लेखिएका ती शुभनामहरू हामी क्रमशः क्रमशः उद्घोष गर्दै दानपेटिका स्थलमा नै गएर उद्घोषण विभागको तर्फबाट ती शुभनामहरू हामी उद्घोष गरिरहेका छौँ। त्यसै गरी तपाईँहरूलाई हामी विभिन्न सूचना र जानकारीहरू पनि दिइरहेका
मलाई मन्दिर यसमै आउन मन लाग्छ, किनकि यहाँ शान्ति कञ्चन।
देखि धेरै सङ्घ संस्थाहरूले।
आउनुहोस्, चिसो पानी पिउनुहोस्, जीवन बचाउ अभियानमा सहभागी बन्नुहोस्।